हेलो, आज चाहिँ वन रक्षकको काम कर्तव्य सम्बन्धी अनि वन गस्ती गर्दा ध्यान दिनुपर्ने कुराहरू दुईटा विषयवस्तु लिएर आएको छु। हेलो साथीहरू, आज मैले चाहिँ 15औं भागमा चाहिँ वन रक्षकको कार्य विवरण, काम कर्तव्य के हो अनि वन गस्ती गर्दा के गर्नुपर्छ, यी दुईटा कुरामा चाहिँ मैले चाहिँ भिडियो लिएर आएको छु। जस्तै वन पद चाहिँ वन रक्षक, काम गर्ने स्थान चाहिँ सब डिभिजन वन कार्यालय, सेवा वन समूह जेनरल फरेस्ट्री, श्रेणी श्रेणीविहीन भयो। अब यो फरेस्टर पदमा तपाईहरुले भोलि नियुक्ति पाइसकेपछि, लोकसेवाबाट नाम निकालिसकेपछि तपाईहरुले गर्ने कार्यहरू के के छ, तपाईहरुको सिलेबसमा जुन सोधिएको छ, तपाईहरुको सिलेबसमा काम कर्तव्यको बारेमा, त्यस अन्तर्गत तपाईहरु चाहिँ सब डिभिजन वन अन्तर्गत रहेर चाहिँ त्यहाँ भएका कार्यालय प्रमुख, सहायक वन अधिकृतको मातहतमा तपाईहरुले लगाइरहेको कामहरू गर्नुपर्ने हुन्छ। अर्को चाहिँ सब डिभिजन वन अन्तर्गतका वन जङ्गलको नियमित गस्ती गरी अनियमित कार्य नियन्त्रण गर्न सहयोग गर्ने, सबको निर्देशन अनुसार खटिएको सब डिभिजनको सम्पूर्ण वन जङ्गल तथा वन्यजन्तुको संरक्षण सम्वर्धन गर्ने कार्यमा सुपर्यवेक्षकलाई सहयोग गर्ने, सब डिभिजनभित्र रहेका वन जङ्गल संरक्षणको सिलसिलामा फेला परेका वन अतिक्रमणकारी वा वन पैदावार चोरी निकासी गर्न लगेको बेला पक्राउ गरिएको अभियुक्त, बोझ वाहन तथा वन पैदावार समेतलाई सुरक्षा साथ आवश्यक कारबाहीको लागि पेश गर्न सुपर्यवेक्षकलाई सहयोग गर्ने, सब डिभिजनमा रहेका हात हतियार, वन पैदावार तथा वन पैदावार चोरी निकासीको सिलसिलामा बरामद भएका वस्तुहरूको सुरक्षा गर्ने कार्यमा सुपर्यवेक्षकलाई सहयोग गर्ने, सब डिभिजनमा रहेका हात हतियार, वन पैदावार तथा वन पैदावार चोरी निकासीको सिलसिलामा बरामद भएका वस्तुहरूको सुरक्षा गर्ने कार्यमा सुपर्यवेक्षकलाई सहयोग गर्ने, भौतिक साधनको स्याहार सम्भार, मर्मत तथा संरक्षण गर्ने कार्यमा सुपर्यवेक्षकलाई सहयोग गर्ने, वन विनाशका कार्यक्रम, सामुदायिक वन, वन विकासका कार्यक्रम, सामुदायिक वन, कबलिती वन, धार्मिक वन, साझेदारी वन आदि कार्य सञ्चालन गर्न सबललाई सहयोग गर्ने। सब डिभिजनमा सहायक वन अधिकृत प्रमुख हुन्छ। कतै चाहिँ कर्मचारीको अभावमा चाहिँ रेन्जर समेतलाई कार्यालय प्रमुखको रूपमा राखिया हुन सक्छ। त्यस्तो अवस्थामा रेन्जरको मातहतमा रहेर काम गर्नुपर्ने हुन्छ। साथै यस पदलाई निर्देशित गरिएका अन्य कार्यहरू गर्ने। त्यसपछि हिरासतमा राखेको अभियुक्तको बारेमा ध्यान दिनुपर्ने कुराहरू। प्रचलित ऐन कानुन विपरीत कामकाज गर्ने, गराउने वा गर्न मद्दत गर्ने जो कोहीलाई कानुन बमोजिम पक्राउ गरी हिरासतमा लिने गरिन्छ र अनुसन्धानको सिलसिलामा हिरासत अवधि नियमअनुसार लम्बिने पनि हुन्छ। वनजन्य अपराधमा मुद्दा हेर्ने अधिकारीबाट म्याद थप गराई बढीमा 25 दिन, वनसँग सम्बन्धित मुद्दामा भनेपछि राष्ट्रिय निकुञ्जसँग सम्बन्धित ऐन अनुसारका चाहिँ 45 दिन हिरासतमा राखी मुद्दाको तहकिकात अनुसन्धान गर्न सकिन्छ र अभियुक्तलाई हिरासतमा राख्दा निम्न कुराहरूमा ध्यान दिनुपर्छ। सुरुमा चाहिँ पक्राउ गर्ने क्रममा चाहिँ हामीले चाहिँ किन पक्राउ गर्दैछौँ भनेर जानकारीसहित पक्राउ पुर्जी दिनुपर्ने हुन्छ। तर यदि अभियुक्त चाहिँ भागी जान सक्ने अवस्था छ भने त्यस्तो अवस्थामा चाहिँ बिना वारन्ट गिरफ्तार गर्न सकिन्छ, अर्थात् पक्राउ पुर्जी नदिकन तत्काल चाहिँ पक्राउ गर्न सकिन्छ। यो पक्राउ पुर्जी सम्बन्धी व्यवस्था। त्यसपछि थुनुवा पुर्जी दिनुपर्ने हुन्छ। पक्राउ गरेर ल्याइसकेकोलाई थुनामा राख्ने क्रममा चाहिँ थुनुवा पुर्जी अपराध खुलाएर, उसले गरेको अपराध खुलाएर थुना पुर्जी दिनुपर्ने हुन्छ र 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष गएर म्याद थप गर्नुपर्ने हुन्छ। त्यसपछि पक्राउ परेका व्यक्तिलाई थुनामा राख्नुभन्दा पहिले चाहिँ स्वास्थ्य परीक्षण गर्नुपर्ने हुन्छ। स्वास्थ्य कार्यालयमा लगेर स्वास्थ्य परीक्षण गर्नुपर्ने हुन्छ अनि मात्रै थुनामा राखिन्छ।
पक्राउ गर्ने, पक्राउ गरिसकेपछि स्वास्थ्य परीक्षण गराउने, अनि त्यसपछि थुना पूर्ति दिएर थुनामा राख्नुपर्ने हुन्छ। त्यसपछि अभियुक्त र थुनुवा बीच हिंसा हुन सक्ने भन्छ। जस्तै अब हिरासतमा रहेका धेरै कैदीबन्दीहरू हिरासतमा अभियुक्तहरू हुन्छन्, तिनीहरूबीच आपसी असमझदारीमा र केही कारणवश झगडा हुन सक्ने, त्यस्तो नहोस् भनेर चाहिँ आवश्यक प्रबन्ध मिलाउनु पर्ने हुन्छ। अनि त्यसपछि थुना राख्ने कोठाको व्यवस्थापन गर्नुपर्ने हुन्छ। जस्तै झ्याल ढोका बलियो हुनु पर्यो, खाट राम्रो हुनु पर्यो, हातहतियारको रूपमा उनीहरूले प्रयोग गर्न सक्ने कुनै खालको कुनै पनि चिजवस्तु सामानहरू चाहिँ त्यहाँ हुनु भएन। उनीहरूले चाहिँ आफूलाई क्षति पुर्याउन सक्ला वा त झ्याल ढोका फुटाएर भाग्न सक्ने हुन सक्ला वा अन्य त्यहाँ भएका अन्यलाई चाहिँ थुनामा राखेका अन्यहरूलाई चाहिँ आक्रमण गर्न सक्ला। त्यही भएर चाहिँ ती कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। कुनै पनि किसिमको हात हतियारको रूपमा प्रयोग गर्न सक्ने केही पनि त्यहाँ हुनु हुँदैन। झ्याल ढोकाहरू बलियो हुनुपर्छ, खाट बलियो हुनुपर्छ। जस्तै भौतिक सुविधाका सामान्य जस्तै खाट, ओछ्यान, बत्ती, ढोका, झ्याल मजबुत किसिमको हुनुका साथै कोठाभित्र कुनै पनि प्रकारको घाउ लगाउन सक्ने सामानहरू रहन दिनु हुँदैन भन्छ हिरासतमा। त्यसपछि आफन्तसँग भेटघाट गर्न दिनुपर्छ। भेटघाट गर्ने क्रममा चाहिँ आफन्तको चेकजाँच गर्नुपर्ने हुन्छ, कति बजी आएको हुन् भेट गर्न, ती कुराहरू चाहिँ टिपट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि केही चिजवस्तु ल्याछ कि भनेर चेकजाँच गर्नुपर्ने हुन्छ, भेट्न आएको मान्छेको चेकजाँच गर्ने। अनि त्यसपछि खानेकुरा केही लिएर आएछ भने त्यसमा केही मिसाइएको छ कि भन्ने हिसाबले त्यसलाई चाहिँ पहिला चेकजाँच गर्ने अनि मात्रै प्रयोग गर्न दिने। अनि त्यसपछि थुनुवाको स्वास्थ्य सरसफाइको व्यवस्थामा चाहिँ लामो समयदेखि हिरासतमा रहेका अभियुक्तहरूको स्वास्थ्यमा केही समस्या आउने कुरालाई नकार्न मिल्दैन, त्यो सत्य हो। त्यही एकै ठाउँ बस्ने भयो भने केही समस्या आउन सक्ला, आउने हुन्छ। यसर्थ अभियुक्तको गुनासो आएपछि परिस्थितिलाई विचार गर्दै औषधि मूलको व्यवस्था मिलाइदिनु पर्ने हुन्छ। गम्भीर प्रकृतिको स्वास्थ्य समस्या देखिएको छ भने निजको आफन्तलाई समेत सूचना गराई सरकारी चिकित्सकको सल्लाह बमोजिम सुरक्षा व्यवस्था मिलाई उपचार लाभको व्यवस्था समेत गर्नुपर्ने हुन्छ। व्यक्तिगत सरसफाइको लागि नुहाउने, लुगाफाटा धुने तथा 24 घण्टा केही समय स्वच्छ हावामा घुम्ने वातावरण समेत थुना प्रशासनले मिलाइदिनु पर्ने हुन्छ। महिला, बालबालिका तथा बिरामी थुनुवाको लागि विशेष व्यवस्थाको लैङ्गिक हिंसालाई मध्यनजर गरी महिला तथा बालबालिकाका थुनुवालाई अलग्गै कोठा राखिने व्यवस्था मिलाउनु पर्ने हुन्छ। यसका साथै लामो समयदेखि बिरामी रहेका खास गरी सरुवा रोगीले ग्रसित थुनुवालाई समेत अलग्गै कोठामा राख्ने व्यवस्था मिलाउनु पर्ने हुन्छ। सिधा खानेकुरा अब हिरासतमा जुन निकायले हिरासतमा राखेको छ त्यो निकायले चाहिँ खानेकुराको नियमअनुसारको सिधा खानेकुराहरूको व्यवस्था मिलाउनु पर्ने हुन्छ। साथीत्वको व्यवहार, हिरासतमा रहेका अभियुक्तहरूसँग तिरस्कार गर्ने, नराम्रो व्यवहार गर्ने गर्नु हुँदैन। मानसिक तथा शारीरिक यातना हुने कुनै किसिमको व्यवहार गर्नु हुँदैन। साथीत्वको व्यवहार गरेर उनीहरूलाई चाहिँ सहज वातावरण बनाइदिनु पर्ने हुन्छ, जसले गर्दा चाहिँ भोलि गएर परिवर्तन हुन सक्ने, सही बाटोमा आउन सक्ने सम्भावनाहरू रहन्छ। बल प्रयोग नगर्ने, वन अपराधमा संलग्न व्यक्तिलाई पक्राउ गर्दा सकभर कम बल प्रयोग गर्नुपर्दछ। पक्राउको क्रममा वा पक्राउ परेपछि निज अभियुक्तलाई शारीरिक तथा मानसिक यातना दिनु हुँदैन। यातना विरुद्धको महासन्धिको सम्मान गर्नुपर्छ। एउटा यी त भए वन रक्षकले गर्ने काम कर्तव्य अनि त्यसपछि हिरासतमा राखिएका अभियुक्तहरूसँग गर्नुपर्ने व्यवहारको बारेमा। अब गस्ती सम्बन्धी, वन गस्ती भनेको वन क्षेत्रको जग्गा अतिक्रमण, वन पैदावारको गैर कानुनी ओसार पसार, वन जन्तुको चोरी सिकारी र निकासी जस्ता गैर कानुनी क्रियाकलाप हुन नदिन समयमै सावधानी अपनाई अभियुक्त थाहा नपाउने हिसाबले गरिने नियमित अनुगमन हो। यसले वन क्षेत्रमा भएका सकारात्मक वा नकारात्मक प्रभाव, पानीको स्रोत, जैविक विविधता तथा वनस्पतिको विविध विषय जस्तै फुल्ने फल्ने समय आदि तथा वन्यजन्तुको अवस्थाको बारेमा महत्त्वपूर्ण जानकारी प्राप्त हुन्छ। वनगस्ती गर्ने क्रममा वन अपराधसँग सम्बन्धित सूचनाहरू पनि आउने गर्छ र अपराधलाई चाहिँ रोक्न सक्छौँ। भनेपछि वनका वन पैदावार सम्बन्धी विवरणहरू पनि हामीले लिन सक्छौँ नियमित गस्ती गर्दा। कहिले फुल फुल्छ, कहिले के हुन्छ, वन्यजन्तुहरूको बारेमा चाहिँ विवरण थाहा पाउन सक्छौँ हामी। वन रक्षकको मुख्य कार्य नै वन गस्ती हो। वन रक्षकको मुख्य कार्य वन गस्ती नै हो। उपलब्ध स्रोत साधन र गस्ती गर्ने ठाउँको प्रकृति, घटनाको मात्रा हेरेर प्रयोग गरिने गस्तीका साधन फरक फरक हुने भए तापनि हाम्रो जस्तो पहाडी मुलुकमा वन रक्षकले अधिकांश हिँडेर नै गस्ती गर्नुपर्ने हुन्छ भने तराई र भित्री मधेसमा साइकलको माध्यमबाट सामूहिक गस्ती गर्दा बढी प्रभावकारी र सहज हुन्छ। गस्तीमा सामान्यतः कम्तीमा दुईजना हुन आवश्यक छ, किनभने एउटालाई कुनै किसिमको चोटपटक लाग्यो, बिरामी नै पर्यो भने अर्कोले सहयोग गर्न सक्ने हुन्छ। भनेपछि वन अपराधमा संलग्न व्यक्तिले कुनै किसिमको अमानवीय व्यवहार गर्यो भने अर्कोले चाहिँ गर्दा अब घाइते हुने अवस्था आयो भने, केही भयो भने अर्कोले चाहिँ सहयोग गर्ने हुन्छ। त्यही भएर चाहिँ कम्तीमा चाहिँ दुईजना भएर चाहिँ वनगस्ती गर्नुपर्ने हुन्छ। गैरकानुनी क्रियाकलापमा हुन सक्ने समयलाई ध्यानमा राखी सो समयभन्दा अगावै गैरकानुनी क्रियाकलाप हुने समय हुन सक्ने समयलाई ध्यानमा राखी सो समयभन्दा अगावै गस्ती गर्ने कार्य गरिन्छ। जस्तै वन अतिक्रमणकारीहरू बिहानै वन क्षेत्रमा आई जग्गा खनजोत गर्ने भएकाले बिहानै 2-3 बजे नै सो क्षेत्रमा गस्ती गर्न जानाले अतिक्रमण गर्ने मौका पाउँदैन। अनि गस्ती गर्दा ध्यान दिनुपर्ने कुराहरू: गस्ती गर्न जानु पूर्व गस्तीका सम्पूर्ण सदस्यलाई गस्तीको उद्देश्य, गस्ती गरिने स्थानको भौगोलिक विवरण, गस्ती गर्दा अपनाइने सावधानीका साथै अन्य आवश्यक कुराहरू जानकारी गराउनु जरुरी हुन्छ। गस्तीमा कम्तीमा दुईजना हुनु जरुरी छ। समय र परिस्थिति अनुसार मानिसको सङ्ख्या बढाउन सकिन्छ। कम्तीमा दुईजना हुँदा बिरामी पर्दा वा अभियुक्तबाट अमानवीय व्यवहार गरी आक्रमण गर्न खोज्दा वा जङ्गली जनावरको आक्रमणबाट घाइते हुन पुगेमा उद्धार भई ज्यान जोखिम हुनबाट बच्न सकिन्छ। गैरकानुनी क्रियाकलापहरू बिदाको समय, खेतीपातीको समय, रातको समय, वर्षाको समयमा बढी हुने भएको हुँदा वन रक्षक कर्मचारीले बढी मात्रामा गस्ती गर्नुपर्ने हुन्छ। गस्ती गर्दा गोप्य रूपमा अरूले थाहा नपाउने बाटोको प्रयोग गर्नुपर्ने हुन्छ। अभियुक्तहरू वनको झाडी बुट्यान क्षेत्रमा लुकीछिपी बस्न सक्ने भएकोले वनको भित्री भागमा पनि गस्ती गर्नुपर्छ। गस्ती गर्दा टोलीका सबै सदस्यहरूसँग डायरी र कलम हुनुपर्छ, जसले गर्दा गस्तीको क्रममा भएका अभियुक्तहरूले गरेका क्रियाकलापहरू रिपोर्टिङ गर्न सजिलो हुन्छ। किनभने गस्ती गर्ने क्रममा चाहिँ अब दिनभरि गस्ती गरिया हुन्छ, कति कुरा चाहिँ कार्यालयमा रिपोर्टिङ गर्दाखेरि प्रतिवेदन दिँदा बिर्सिन सकिन्छ। त्यही भएर टिपोट गरेर राखेको अवस्था छ भने त सहज रूपमा चाहिँ भए गरेका देखिएका घटनाहरूको बारेमा प्रतिवेदन चाहिँ सहज रूपमा लेख्न सकिन्छ। महत्त्वपूर्ण वन क्षेत्रमा कटानी, चोरी, निकासी, अतिक्रमण गर्न अभियुक्तहरूसँग हात हतियार हुन सक्ने सम्भावना रहेको सशस्त्र वन रक्षकसँग संयुक्त रूपमा गस्ती गर्नुपर्दछ। सशस्त्र वन रक्षक नरहेको नजिकको प्रहरी चौकीको सहयोगले संयुक्त रूपमा गस्ती गर्नुपर्छ। यस्तो अवस्थामा चाहिँ डिभिजन वन कार्यालय अन्तर्गत सशस्त्र वन रक्षकको दरबन्दी हुन्छ। जुन जिल्लामा छैन त्यो जिल्लामा चाहिँ सम्बन्धित कार्यालयले चाहिँ प्रहरी कार्यालयसँग समन्वय गरेर चाहिँ संयुक्त गस्ती पनि गर्ने गर्छ।
गस्ती गर्दा सशस्त्र भई हिँड्न जरुरी हुन्छ। गस्ती गर्दा सशस्त्र भई हिँड्न जरुरी हुन्छ। यसका लागि सामान्यतः बलियो लट्ठी, चक्कु, खुकुरी सदैव वनरक्षकसँग हुन जरुरी छ। किनभने वन जङ्गलमा वन्यजन्तुहरूले आक्रमण गर्ने सम्भावना बढी हुने भएकोले चाहिँ आफ्नो सुरक्षाको हिसाबले यी सामानहरू चाहिँ बोक्नुपर्ने हुन्छ। वनगस्तीमा हिँड्ने वा वनरक्षकले जुत्ता वा कसिलो पोसाक अनिवार्य रूपमा लाउनु पर्ने हुन्छ। गस्तीको क्रममा मानिस, बोझवाहक र मालवस्तु पक्राउ भएमा बरामदी मुचुल्का बनाई घटनास्थल क्षेत्रको सुरक्षित राख्ने व्यवस्था घटनास्थल क्षेत्र सुरक्षित राख्ने व्यवस्था मिलाउनु पर्छ। गस्तीको क्रममा पक्राउ परेका दसी सबुतहरूलाई मासिन नपर्ने व्यवस्था मिलाउनु पर्ने हुन्छ। पक्राउ परिसकेपछि तिनीहरू कसरी सुरक्षित राख्ने भन्ने कुरामा मुख्य रूपमा बढी ध्यान दिनुपर्ने हुन्छ। र पक्राउ परेका चिजहरू सम्बन्धी एउटा बरामदी मुचुल्का, के के चिजवस्तुहरू बरामद भयो भनेर बरामदी मुचुल्का बनाउनु पर्छ। र वन क्षेत्रमा गस्ती गर्दै जाँदा काबु बाहिरको परिस्थिति देखिएमा तत्काल आफ्नो टोलीलाई सुरक्षित स्थानतर्फ राखी थप बलको लागि माथिल्लो निकायमा सम्पर्क गर्नुपर्ने हुन्छ। गस्तीको समयमा अत्यावश्यक बन्दोबस्तीका सामानहरू जस्तै फित्ता, टर्च लाइट, पानीको बोतल आदि बोक्नुपर्छ। गस्तीको क्रममा धेरै कुराकानी नगरी चनाखो हुनुपर्छ। आफ्नो समूहमा कुराकानी साङ्केतिक रूपमा गर्नुपर्ने हुन्छ, किनभने हामी बोलचालको रूपमा यदि कुराकानी गऱ्यौँ भने आपराधिक नियत भएका व्यक्तिहरूले हामी आएको चाल पाएर सजग हुन सक्छ र हामीले चाहिँ आपराधिक त्यस्ता व्यक्तिहरूलाई चाहिँ पक्राउन सक्दैनौँ, या त कहिलेकाहीँ झ्याप्प हामीमाथि आक्रमण पनि गर्न सक्ने हुन्छ। त्यही भएर चाहिँ साङ्केतिक भाषाको बढी प्रयोग गर्ने। अभियुक्तलाई पक्राउ गर्न वा घटनास्थल देखाउन सुराकी अत्यन्त जरुरी हुने भएकाले भएको तापनि अपरिपक्व वा गलत सुराकीको कारणले टोली गस्तीलाई नकारात्मक असर पर्ने स्थिति समेत हुने हुँदा गस्तीमा जाँदा भरपर्दो सुराकी भए मात्र साथमा लैजान उपयुक्त हुन्छ, अन्यथा लैजानु हुँदैन। वन क्षेत्रमा अपराध गरिरहेका अपराधीलाई झ्याप्पै समात्नुभन्दा आत्मसमर्पणको अवसर दिनुपर्छ। यसरी आत्मसमर्पण अवसर मौका दिँदा उल्टै गस्ती टोलीमाथि आक्रमण गर्ने भएमा तत्काल परिस्थितिलाई आकलन गरी अधिकार प्राप्त अधिकारीको आदेशमा घुँडामुनि लाग्ने गोली समेत हान्न सकिन्छ। गस्ती टोली यस सम्बन्धमा सचेत भएको हुनुपर्छ। गस्तीको क्रममा खानतलासी लिनुपर्ने अवस्था आएमा खानतलासी कार्य सूर्य उदयदेखि सूर्य अस्त नभएसम्मको बिचको समयमा मात्र गर्नुपर्छ। रातको समयमा खानतलासी गर्न पाइँदैन। खानतलासी गर्दा कारण खोली स्थान धनीलाई पूर्व सूचना दिनुपर्छ र यस कार्यमा कम्तीमा दुईजना स्थानीय व्यक्तिलाई साक्षीको रूपमा राख्नुपर्छ। गस्ती कार्य सकिएपछि सोको समीक्षा कार्यालयमा आएर गर्नुपर्छ र आगामी दिनको लागि योजना बनाउनु पर्ने हुन्छ। आजलाई यति, अर्को दिन अन्य विषयवस्तु साथ उपस्थित हुनेछु।